भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई आजको प्रातकालीन श्रीमद् भागवतम कक्षामा स्वागत छ। आज पनि हामी सदाझै श्रीमद् भागवतमबाट श्रवण गर्न गइरहेका छौँ। स्कन्ध 4 अध्याय 27 शीर्षक रहेको छ राजा पुरञ्जनको नगरलाई चण्डवेगको आक्रमण। श्लोक सङ्ख्या 24। श्लोक बोर्डमा लेखिएको छ, हजुरहरू म पछि दोहोऱ्याउनु होला। ऋषभं यवनानां त्वां वृणे वीर ईप्सितं पतिं संकल्पः त्वयि भूतानां कृतः किल न रिष्यति। ऋषभं यवनानां त्वां, ऋषभं यवनानां त्वां वृणे वीरेप्सितं पतिं, वृणे वीरेप्सितं पतिं संकल्पस्त्वयि भूतानां, संकल्पस्त्वयि भूतानां कृतः किल न रिष्यति, कृतः किल न रिष्यति। ऋषभं यवनानां त्वां वृणे वीरेप्सितं पतिं संकल्पस्त्वयि भूतानां कृतः किल न रिष्यति। ऋषभं यवनानां त्वां वृणे वीरेप्सितं पतिं संकल्पस्त्वयि भूतानां कृतः किल न रिष्यति।
ऋषभं यवनानां त्वां,
ऋषभं यवनानां त्वां
वीरे वीरेप्सितं पतिं,
वृणे वीरेप्सितं पतिं
संकल्पस्त्वयि भूतानां,
संकल्पस्त्वयि भूतानां
कृतः किल न रिष्यति।
कृतः किल न रिष्यति।
ऋषभं यवनानां त्वां,
ऋषभं यवनानां त्वां
वृणे वीरेप्सितं पतिं,
वृणे वीरेप्सितं पतिं
संकल्पस्त्वयि भूतानां,
संकल्पस्त्वयि भूतानां
कृतः किल न रिष्यति।
कृतः किल न रिष्यति।
ऋषभं यवनानां त्वं,
ऋषभं यवनानां त्वं
वृणे वीरेप्सितं पतिं,
वृणे वीरेप्सितं पतिं
संकल्पस्त्वयि भूतानां,
संकल्पस्त्वयि भूतानां
कृतः किल न रिष्यति।
कृतः किल न रिष्यति।
ऋषभं यवनानां त्वां,
ऋषभं यवनानां त्वां
वृणे वीरेप्सितं पतिं,
वृणे वीरेप्सितं पतिं
संकल्पस्त्वयि भूतानां,
संकल्पस्त्वयि भूतानां
कृतः किल न रिष्यति।
कृतः किल न रिष्यति। ऋषभं यवनानां त्वां वृणे वीरेप्सितं पतिं
किल न रिष्यति।
ऋषभं यवनानां त्वं
वीरे वीरेप्सितं पतिं
सितं पतिं संकल्पस्त्वयि भूतानां कृतः किल न रिष्यति। शब्दार्थ। ऋषभं श्रेष्ठ, यवनानां अछुतहरूको, त्वं तिमी, वृणे म स्वीकार गर्दछु, वीर हे वीर, ईप्सितम इच्छा गरिएको, पतिम पति, संकल्पः दृढ निश्चय वा संकल्प, त्वयि तपाईलाई, भूतानां सम्पूर्ण जीवात्माहरूका, कृतः यदि गरिएमा, किल निश्चय नै, न कहिल्यै होइन, रिष्यति विफल हुँदैन। अनुवाद तथा तात्पर्य his divine grace AC Bhaktivedanta Swami Srila प्रभुपादद्वारा। जगद्गुरु श्रील प्रभुपाद की। अनुवाद। यवनहरूका राजा कहाँ गएर कालकन्याले वीर समान सम्बोधन गर्दै भनिन्, हे महाशय, तपाई अच्युतहरूमा श्रेष्ठ हुनुहुन्छ। म तपाईसँग प्रेम गर्दैछु र तपाईलाई आफ्नो पति बनाउन चाहन्छु। मलाई थाहा छ कसैले तपाईसँग मित्रता गरेमा ऊ विफल हुँदैन। अब यहाँ अछुतहरूमा श्रेष्ठ हुनुहुन्छ भनेर अब बदनाम गरेको हो कि उसलाई ग्लोरिफाई गरेको? तात्पर्य, यवनानाम ऋषभ शब्दले यवनहरूको राजालाई जनाउँदछ। संस्कृत शब्द यवन र म्लेच्छ जसले वेदहरूका सिद्धान्तको पालना गर्दैन उसलाई जनाउँछ। वैदिक सिद्धान्तहरू अनुसार मानिस बिहान सबेर उठ्न पर्दछ, स्नान गर्नुपर्दछ, हरे कृष्ण मन्त्रको जप र कीर्तन गर्न पर्दछ, अर्चा विग्रहको मङ्गल आरती गर्न पर्दछ, वैदिक साहित्यको अध्ययन गर्न पर्दछ, प्रसाद ग्रहण गर्न पर्दछ र अर्चा विग्रहको श्रृङ्गार गर्न संलग्न हुनुपर्दछ। भक्त मन्दिरमा हुने खर्चहरूका लागि अर्थ सङ्कल्प गर्न जान पर्दछ। यदि गृहस्थ भएमा ऊ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र जे छ सो अनुसारको तोकिएको कर्म गर्न जान पर्दछ। यसरी उसले आध्यात्मिक ज्ञान अनुसारको जीवनयापन गर्न पर्दछ। यो नै वैदिक सभ्यताको मार्ग हो। जसले यी माथि भनिएका नीति नियमको पालना गर्दैन ऊ यवन वा म्लेच्छ हो। यो शब्दले कुनै व्यक्ति वा अन्य कुनै देश वा जातिलाई जनाउँदछ भनेर गलत सोच्न हुँदैन। यस सन्दर्भमा सौन्दर्यताको कुनै सीमा छैन। व्यक्ति
सौन्दर्य
सौन्दर्यताको नै छ, यहाँ
राष्ट्रियता।
सौन्दर्यताको नै छ। खै मलाई खासै अब नेपाली पनि आउँदैन, अब शब्दको अर्थ के हुन्छ, सायद राष्ट्रियताको होला है।
हिन्दीमा राष्ट्रियता।
यस सन्दर्भमा राष्ट्रियताको कुनै सीमा छैन। व्यक्ति भारतमा, भारत बाहिर जहाँ बसे पनि यदि उसले वैदिक सिद्धान्तको पालना नगरे उसलाई यवन वा म्लेच्छ भनिन्छ। वास्तवमा कसैले स्वच्छताका वैदिक नीति नियमको पालना नगरे त्यो व्यक्तिलाई धेरै रोग लाग्न सक्दछ। त्यसैले कृष्ण भावनामृतको भक्तलाई वैदिक सिद्धान्तहरूका पालना गर्ने शिक्षा दिइन्छ। त्यसैले उनीहरू स्वभावतः स्वच्छ हुन्छन्। यदि कुनै व्यक्ति कृष्ण चेतनाले युक्त भएमा उसले यस 70 वा 80 वर्ष उमेरको भए पनि युवक समान कार्य गर्न सक्दछ। पर्पोर्ट अलिकति लामो छ। यस सन्दर्भमा भन्नुपर्दा हाम्रो श्रील प्रभुपाद नै आफै उहाँ जब ट्राभलिङ गर्नुहुन्थ्यो, कहिलेकाहीँ अब वेस्टदेखि इस्ट आउनु पर्थ्यो, इस्टदेखि वेस्ट जानु पर्थ्यो। अब यहाँ बिहान फ्लाइट चढ्नुभयो भने, दिनमा फ्लाइट चढ्नुभयो भने उता पुग्दाखेरि पनि दिन भइरहेको हुन्थ्यो। अनि के गर्नुहुन्थ्यो, घडीको काँटा घुमाउनुहुन्थ्यो अनि त्यही अनुसार उहाँ चल्नुहुन्थ्यो, रेस्ट लिनुहुन्न थियो। तर उहाँको सर्भेन्टहरू के गर्नुहुन्थ्यो, पुरा थाक्नुहुन्थ्यो, प्रभुपाद हामी थाकेको छौँ, हामी सक्दैनौँ। अनि प्रभुपाद चाहिँ बस काँटा घुमाउनुहुन्थ्यो। फेरि अब यहाँ गुरु पूजा गरेर सपोज यहाँ गुरु पूजा गरेर जानुभयो भने उता पनि गुरु पूजा अब हुन आँटेको छैन, फेरि गुरु पूजामा जानुहुन्छ। अब यहाँ सन्ध्या आरती अटेन्ड गर्नुभयो भने त्यहाँ पुग्दा सन्ध्या आरती हुँदैछ भने सन्ध्या आरतीमा जानुहुन्छ, सुत्नुहुन्न उहाँ। किन? किनकि उहाँ पुरै कृष्ण भावनामृतमा उहाँ डुब्नु भएको छ। यहाँ भन्नुभएको छ नि, यदि कुनै व्यक्ति कृष्ण चेतनाले युक्त भएमा उसले यस 70 वा 80 वर्ष उमेरको भए पनि युवक समान कार्य गर्न सक्दछ। त्यसैले कालकी छोरीले वैष्णवलाई पराजित गर्न सक्दिनन्। अर्को उदाहरण श्रील प्रभुपादकै। श्रील प्रभुपाद एकचोटि राति आफ्नो सर्भेन्टलाई बोलाउनुहुन्छ, सायद श्रुतकीर्ति प्रभु हुनुहुन्थ्यो होला सायद। अनि त्यसपछि बोलाउनुहुन्छ, घन्टी बजाउनुहुन्छ। सर्भेन्ट रातिको 12 बजे कति बजेको थियो, 12 1 कति 2 बजेको थियो खै, यस्तै मध्यरातमा बोलाउनुहुन्छ। अनि तिमी के गरिरहेको छौ भनेर सोध्नुहुन्छ। म सुतिरहेको थिएँ। के गर्थ्यौ? सुतिरहेको थिएँ। किन सुतेको? हामीलाई रेस्ट चाहिन्छ प्रभुपाद, किनकि भोलि सेवा गर्नुपर्छ नि त भन्नुहुन्छ। अनि म त रेस्ट गरेको छुइनँ त भनेर भन्नुहुन्छ। म त पुस्तक लेखिरहेको छु भनेर भन्नुहुन्छ। होइन प्रभुपाद, तपाईँ त प्योर डिभोटी हो नि त, हामीलाई त अब हामी त प्योर डिभोटी होइनौँ, हामीलाई त रेस्ट चाहिन्छ। अनि तँ चाहिँ किन प्योर डिभोटी बन्नु सक्दैनस् भनेर भन्नुहुन्छ। किन अनि प्रभुपाद चाहिँ राति 2 घन्टा मात्रै सुत्नुहुन्थ्यो क्या। अनि एकचोटि रिपोर्टरले सोद्धाखेरि स्वामीजी तपाईँ कति घन्टा सुत्नुहुन्छ यस्तै सोद्धाखेरि छेउदेखि उहाँको सर्भेन्टले 4 घन्टा सुत्नुहुन्छ भन्नु। होइन 2 घन्टा, होइन 4, 2 घन्टा, होइन 4, 4, होइन 2 घन्टा सुत्छु म, 2 घन्टाभन्दा बढी सुत्दिनँ भन्नुहुन्छ। 2 घन्टा सुताइले काफी। हाम्रो गोस्वामीहरू पनि त बस राति अलिकति न्याप लिनुहुन्थ्यो 2 घन्टा जस्तै, अनि नभए हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, दिन रात जपेको जपै जपेको जपै भगवान्को भक्तिमा पुरै उहाँहरू डुब्नु भएको, पुरै एङ्गेज हुनुभएको हुनुहुन्थ्यो। हरिदास ठाकुर पनि होइन 64 माला गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे, अनि जबसम्म सकिँदैन उहाँ सुत्नु पनि हुन्न थियो झन् उहाँ त। अनि हाम्रो गोस्वामीहरू पनि अब 1-2 दिनमा अलिकति छाछ पिउनुहुन्थ्यो, मही छाछ भनेको अब ठ्याक्कै हाम्रो नेपालमा अब पिउने मही जस्तो हुँदैन, त्यो झन् पातलो हुन्छ, झन् पातलो पानी समान नै। अब पानीमा अलिकति अब दही हालेर घोलेको जस्तै मात्रै एकदमै पातलो हुन्छ, बस कलरको लागि मात्रै हालेको जस्तै मात्रै हुन्छ छाछ, एकदम पातलो हुन्छ। एक ग्लास आधी ग्लास पिउनुहुन्थ्यो, अनि पायामा सुक्खा रोटी एउटा दुईवटा रोटी खानुहुन्थ्यो बस। नभए उहाँहरू जहिल्यै भगवान्कै भक्तिमा, भगवान्कै नाम जप गर्नुमा, भगवान्कै प्रचार गर्नुमा उहाँहरू निरन्तर लागिरहनु भएको हुन्थ्यो। किन? किनकि उहाँहरू शुद्ध भक्त हुनुहुन्छ, उहाँहरू कृष्ण चेतनामा युक्त हुनुहुन्छ। त्यसैले उहाँहरूलाई कालकी छोरी जराले उहाँहरूमाथि असर गर्नु सक्दैन। अनि यहाँ उदाहरण पनि दिनुहुन्छ श्रील प्रभुपादले, राम्रो उदाहरण दिनुहुन्छ। श्रील कृष्णदास कविराज गोस्वामी यति वृद्ध अवस्थामा चैतन्य चरितामृत लेख्न संलग्न हुनुभयो, त्यही पनि उहाँले भगवान चैतन्यका क्रियाकलाप र लीलाहरूको वर्णन रूपी अति आश्चर्यजनक प्रस्तुति गर्न सक्नुभयो। खासमा उहाँलाई त्यतिखेर आँखा खोल्नु पनि गाह्रो पर्ने त्यस्तो अवस्था थियो। उहाँ 60-70 को उमेरको त्यो बिचमै उहाँले के लेख्नु भएको थियो, चैतन्य चरितामृत त्यतिखेर लेख्नु भएको थियो। त्यतिखेर त स्मरण शक्ति पनि कहाँ हो कहाँ होइन, स्मरण शक्ति पनि हुँदैन, आँखा अब इन्द्रियहरू पनि पुरै दुर्बल भएको हुन्छ, मजाले देखिँदैन, मजाले सुनिँदैन, हात चलाउनु पनि गाह्रो, हिँड्नै गाह्रो, हैन, सास फेर्नै गाह्रो हुन्छ कतिलाई, हैन। तर कृष्णदास कविराज गोस्वामीले त्यतिखेर पनि के गर्नुभयो, उहाँले कालकी छोरी जरालाई पराजित गरेर के गर्नुभयो, चैतन्य चरितामृत उहाँले लेख्न सफल हुनुभयो। र हामी उहाँकै कृपाले गर्दा अहिले हामी चैतन्य चरितामृत, चैतन्य महाप्रभुको लीला हामी पढ्न पाइरहेको छौँ। श्रील रूप गोस्वामी र सनातन गोस्वामीले पनि आफ्नो पारिवारिक जीवनका कार्यहरूबाट अवकाश लिएर वृद्ध अवस्थामा आध्यात्मिक जीवन प्रारम्भ गर्नुभयो। उहाँहरू त अब नवाबको मन्त्रीहरू हुनुहुन्थ्यो, हैन, प्रधानमन्त्री एउटा फाइनेन्स मन्त्री यस्तै हुनुहुन्थ्यो। अनि उहाँहरूको अब कति उमेर धेरै पुगिसकेको थियो होला, झन्डै चैतन्य महाप्रभुसँगै होला उहाँहरू। तर जे भए पनि उहाँहरूले धेरै समय बिताइसक्नु भएको थियो। धेरै पछि उहाँहरू के गर्नुभएको, चैतन्य महाप्रभुको मुभमेन्टमा उहाँहरू जोइन हुनुभएको। त्यही पनि उहाँहरूले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि आवश्यक धेरै महत्त्वपूर्ण साहित्यहरूका रचना गरेर प्रस्तुत गर्नुभयो। यो कुरा श्रील श्रीनिवास आचार्य गोस्वामीहरूको यसरी प्रशंसा गरेर पुष्टि गर्नुभएको छ। नाना शास्त्र विचारणैक निपुणौ सद्धर्म संस्थापकौ लोकानां हितकारिणौ त्रिभुवने मान्यौ शरण्याकरौ राधा कृष्ण पदारविन्द भजनानन्देन मत्तालिकौ वन्दे रूप सनातनौ रघुयुगौ श्रीजीव गोपालकौ। म छ गोस्वामीहरू श्रील सनातन गोस्वामी, श्री रूप गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री जीव गोस्वामी र श्री गोपाल गोस्वामी, गोपाल भट्ट हुनुपर्ने, गोपाल भट्ट गोस्वामी, जो मानवताको हितका लागि शाश्वत धार्मिक नियमहरूको स्थापना गर्ने उद्देश्यले शास्त्रहरू छानबिन गर्न अति निपुण हुनुहुन्छ, उहाँहरूलाई सादर नमस्कार गर्दछु। यसरी उहाँहरूको तिनै लोकमा सम्मान गरिएको छ। उहाँहरू शरण पर्न योग्य हुनुहुन्छ, किनभने उहाँहरू गोपी भावमा लीन हुनुहुन्छ र राधा कृष्णका दिव्य प्रेममय सेवामा संलग्न भइरहनुहुन्छ। जय जय श्री श्री राधा माधव चन्द्र भगवान की। त्यसैले जराले भक्तलाई कष्ट दिँदैन, किनभने भक्तले नारद मुनिका सङ्कल्प र उपदेश पालना गर्दछन्। सबै भक्तहरू नारद मुनिबाट प्रारम्भ भएको गुरु शिष्य परम्परामा हुन्छन्, किनभने तिनीहरू सबैले नारद मुनिद्वारा निर्देशित नारद पञ्चरात्र वा पाञ्चरात्रिका विधि अनुसार अर्चा विग्रहको पूजा गर्दछन्। भक्तले पाञ्चरात्रिको विधि र भागवत विधिको पालना गर्दछ। भागवत विधिमा श्रवणम, कीर्तनम, विष्णु रूपी प्रचार कार्य गर्ने गर्दछ। पाञ्चरात्रिका विधिमा अर्चनम, वन्दनम, दास्यम, साख्यम, आत्मनिवेदनम हुन्छ। भक्तले नारद मुनिका उपदेश दृढतापूर्वक पालना गर्दछ। त्यसैले उसलाई वृद्ध अवस्था, रोग र मृत्युको डर हुँदैन। भक्त बुढो हुन्छ तर अन्य सामान्य व्यक्तिको जस्तो वृद्ध अवस्थाको लक्षणले पराजित हुँदैन। एउटा श्लोक छ नि, आयुर्हरति वै पुंस उद्यन अस्तम च यन असौ तस्यर्थे यत् क्षणोनीत उत्तम श्लोक वार्तया। हैन, सूर्यदेव चाहिँ के गर्नुहुन्छ, हरेक दिन उदाएर र उदाउने र अस्ताउने गरेर के गर्नुहुन्छ, हरेक व्यक्तिको होइन, प्रत्येक व्यक्तिको, प्रत्येक जीवको के गर्नुहुन्छ, आयु हर्नुहुन्छ अरे क्या। आयुर्हरति वै पुंस, उद्यन उदाएर र अस्ताएर। तर उत्तम श्लोक वार्ता तस्यर्थे यत् क्षणो नीत उत्तम श्लोक वार्तया। तर जो भगवान उत्तम श्लोक, उत्तम श्लोक भन्नाले चाहिँ जो चाहिँ उत्तम भन्दा उत्तम श्लोकहरूले उहाँलाई ग्लोरिफाई गरेको छ हैन, अथवा जसको ग्लोरिफिकेसनको लागि चाहिँ त्यो श्लोकहरू चलाउँदाखेरि त्यो श्लोकहरूलाई उत्तम मानिन्छ हो, त्यस्तो भगवानको बारेमा जसले चाहिँ श्रवण गर्छ, चर्चा गर्छ, उसको चाहिँ सूर्यदेवले आयु हर्नुहुन्न रे। हो, उहाँहरूको नि उमेर ढल्छ तर उहाँहरू मृत्युतर्फ जानुहुन्न हैन। सामान्य व्यक्तिहरू हैन, भौतिकवादी व्यक्तिहरू उनीहरू मृत्युतर्फ जान्छन्, तर भक्तहरू भने मृत्युतिर हैन भगवानतिर जान्छन् हैन, भगवानको धामतिर। जति जति उहाँहरूको दिन ढल्दै जान्छ, दिन बित्दै जान्छ, त्यति उहाँहरू भगवानसँग क्लोज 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 हुँदै जानुहुन्छ। त्यसैले यहाँ मृत्युसँग पनि डर हुँदैन भनेर यहाँ प्रभुपादले भन्नुहुन्छ। भक्त बुढो हुन्छ तर अन्य सामान्य व्यक्तिको जस्तो वृद्ध अवस्थाको लक्षणले पराजित हुँदैन। परिणाम स्वरूप सामान्य व्यक्ति यसरी मृत्युबाट डराउँदछ, भक्त वृद्ध भएर पनि मृत्युसँग डराउँदैन। जब जराले भक्तको शरण लिन्छ, कालकन्याले भक्तको डर घटाइदिन्छिन्। भक्तलाई मृत्यु पश्चात आफू भगवानको धाम जान्छु भन्ने जानकारी हुन्छ, त्यसैले ऊ मृत्युसँग डराउँदैन। खासमा भक्त मात्रै होइन क्या, जसले आत्मसाक्षात्कार गरेको छ। आत्मा भनेको अब मनलाई पनि आत्मा भनिन्छ, आत्मालाई पनि मन, आत्मालाई पनि आत्मा भनिन्छ र शरीरलाई पनि आत्मा भनिन्छ। यो संस्कृत शब्द हो। यो जसले आत्मसाक्षात्कार गरेको छ अथवा आफूले आफूलाई वास्तविकता जानेको छ हैन, म यो शरीर होइन, म आत्मा होइन, म आत्मा हो भनेर जसले जानेको छ, अथवा म शरीर होइन म आत्मा हो भनेर जसले जानेको छ, उसलाई डर हुँदैन क्या खासमा। उसलाई थाहा छ कि आत्मा भनेको के हो, नित्य हो। त्यसैले त सोक्रेट, कसैले सोक्रेट भन्छ, कसैले सोक्रेटस भन्छ होइन। उसले के भन्थ्यो भन्दा catch me if you can भनेर भन्थ्यो क्या। उसलाई हालाकि पक्रेको थियो होइन, त्यो जुन देशमा थियो ऊ, त्यो देशको राजाले पक्रेको थियो उस, किनकि उसले त्यो देशको जनताहरूलाई के उसको शिक्षा प्रणालीले गरेर उनीहरूलाई चेन्ज गरिरहेको थियो। अनि त्यसैले त्यो अलिक राज्यको खिलाफ गएको जस्तै भइरहेको थियो। अनि उसलाई वार्न गरेको थियो, त बन्द गर तेरो यो, नभए हामी तँलाई गिरफ्तार गर्छौँ भनेर भन्दाखेरि पनि उसले मानेन। अनि उसले के भन्यो, catch me if you can, मलाई पक्रेर देखाउन यदि सक्छौ भने। यो मान्छे के बोल्छ, हामीले पक्रेर जेलभित्र हालिसक्यौँ, थानाभित्र थुनिसक्यौँ, त्यही पनि अझै भन्छ catch me if you can. किन? किनकि उसले आत्मसाक्षात्कार गरेको थियो खासमा सोक्रेटसले होइन। यस्तै अब कति हो यता झन् यता इस्ट पूर्वमा त कति थिए कति थिए त्यस्तो होइन, त्यस्तो साधुहरू कति थिए कति थिए आत्मसाक्षात्कार गरेको, उनीहरूलाई मृत्युदेखि डरै छैन। अनि कतिलाई त आवाज पनि हुन्थ्यो क्या, म यो अब केही दिनपछि म शरीर त्याग्दैछु भनेर। उनीहरूलाई थाहा पनि हुन्थ्यो म शरीर होइन म आत्मा हो र केही दिनपछि म यो शरीर छोडेर जाँदैछु। अनि पहिला पहिलाको अब वृद्धहरूले पहिला भन्दै पनि रे, मेरो साथीको हजुरबुवाले त्यसै भनेर जानुभएको अरे क्या, म अब धेरै दिन बस्दिनँ, अब एक दुई दिन हो म जाँदैछु, अब नफर्किने गरी तिमीहरू राम्रोसँग घर हेर्नु है, परिवार राम्रोसँग पाल्नु भन्नु। अनि एक दिन तोकेकै समयमा तोकेकै दिन उहाँ जानुभयो अरे। उहाँहरूलाई त्यतिखेर थाहा थियो, त्यो त साधारण थियो क्या, म आत्मा हो म शरीर होइन भनेर। अनि उनीहरूलाई मृत्युको के डर, हामी नित्य हो भनेर। यो सामान्य कुरा त, यो त सामान्य जेनरल नलेज थियो यो होइन। अनि उनीहरूलाई डरै थिएन मृत्यु, यो कर्मको सिद्धान्त, यो मृत्यु, अनि यो हामी यो शरीर त्यागेपछि हामी अर्को शरीरमा जान्छौँ भने सबै उहाँहरूलाई थाहा थियो। त्यसैले उहाँहरूलाई डरै थिएन। त्यसैले पुण्य गर, अनि अर्को अब शरीरमा जानुको लागि, राम्रो शरीरमा जानुको लागि पुण्य गर्नुपर्छ, अनि पाप गऱ्यो भने नराम्रो हुन्छ, नराम्रो शरीरमा गइन्छ भनेर पहिलाको वृद्ध भएपछि अब जब वर्णाश्रम पतन हुँदै गयो, बिग्रिँदै गयो होइन, भत्किँदै गयो, त्यतिखेर पनि विशेष गरी नेपाल भारत होइन, पूर्वमा यता भारतवर्षमा त्यतिखेर पनि वृद्ध व्यक्तिहरू के गर्थे, अब ठ्याक्कै वानप्रस्थ आउने टाइम बेलामा अब 50 कटेपछि 60 वर्ष गएपछि उहाँहरू के गर्नुहुन्थ्यो, धाम यात्रामा निस्किनुहुन्थ्यो। अब तपाईँहरूलाई पनि याद होला कति मलाई भन्दा त होइन, धाम यात्रामा निस्किनुहुन्थ्यो, थाहा नै हुँदैन थियो अरे अब यो फर्किन्छ कि फर्किँदैन यो मान्छे। किनकि उहाँलाई थाहा थियो पुण्य गर्नुपर्छ, यो शरीर हामीले किन पाएको, पुण्य गर्नुको लागि। अनि कर्ममा उहाँहरूलाई पुरै कर्म सिद्धान्त, कर्मको सिद्धान्त सबै थाहा थियो। त्यसैले उहाँहरू पुण्य गर्नुपर्छ, पुण्य गर्यो भने के हुन्छ, भगवान्को भक्ति गर्यो भने के हुन्छ, राम्रो जन्म हुन्छ, अर्को जन्म होइन। पाप गर्यो भने नरक जानुपर्छ, नराम्रो अब त्यो फलहरू भोग्नुपर्छ भन्ने उहाँहरूलाई थाहा थियो। तर अहिले त्यो थाहा छैन होइन। भक्तलाई मृत्यु पश्चात आफू भगवानको धाम जान्छु भन्ने जानकारी हुन्छ, त्यसैले ऊ मृत्युसँग डराउँदैन। त्यसैले वृद्ध अवस्थाले भक्तलाई हतोत्साही बनाउँदैन, बरु निडर भएर सुखी हुन्छ। झन् भक्तहरूलाई त झन् थाहा हुन्छ, म शरीर त्यागेँ भने
There's no one in your contacts named Bob.
झन् मेरो मृत्यु भयो भने त झन् म त भगवानको पासमा जान्छु, भगवानको धाम जान्छु भन्ने पुरै थाहा हुन्छ उहाँहरूलाई। त्यसैले उहाँहरू डराउनुहुन्न। आजको तात्पर्य अलिकति लामो रहेछ है, यतिखेर सक्यो तात्पर्य। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च नमो। ओम विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको श्लोकमा चाहिँ श्रील प्रभुपादको तात्पर्य चाहिँ दुई भाग, दुईटा विषय लिएर उहाँले विशेष गरी चर्चा गर्नुभएको छ। सुरुको आदि चाहिँ हैन, अब नीति नियमको बारेमा हैन, अब यवन भनेको कसलाई भनिन्छ हैन, वैदिक शास्त्र हैन, वैदिक नीति नियमहरू पालन नगर्नेलाई के भनिन्छ, अच्युत, चण्डाल अथवा यवनहरू भनिन्छ हैन। यसरी आदि उहाँले के गर्नुभएको छ, आदि तात्पर्य यसरी व्याख्या गर्नुभएको छ आदि तात्पर्यमा। अनि आदि तात्पर्य चाहिँ मैले के गरेँ, तात्पर्य लामो छ त्यसैले मैले आदि तात्पर्य जुन चाहिँ अब यो बुढौली जराको बारेमा वर्णन गर्नुहुन्छ, टीका लेख्नुहुन्छ हो, त्यसको चाहिँ मैले समाप्त गरिदिएँ। अब म अगाडिको आदि फर्स्ट हाफमा केही अलिकति बोल्ने प्रयास गर्छु। फेरि म एकचोटि अनुवाद पढ्छु है। यवनहरूका राजा कहाँ गएर कालकन्याले वीर समान सम्बोधन गर्दै भनिन्, हे महाशय, तपाई अछुतहरूमा श्रेष्ठ हुनुहुन्छ। म तपाईसँग प्रेम गर्दैछु र तपाईलाई आफ्नो पति बनाउन चाहन्छु। मलाई थाहा छ कसैले तपाईसँग मित्रता गरेमा ऊ विफल हुँदैन। यहाँ श्लोकमा के आउँछ, ऋषभम यवनानाम त्वाम। ऋषभ भनेको चाहिँ श्रेष्ठ, बेस्ट, ओ बेस्ट अमङ अनटचेबल्स भनेर यसरी सम्बोधन गरेको। हे अच्युतहरूमा सर्वश्रेष्ठ, हे अच्युतहरूमा उत्तम, सर्वोत्तम, सर्वोत्तम अच्युत भनेर यसरी कालकन्या हैन, कालकन्या यहाँ जराले यसरी सम्बोधन गर्दैछिन्। कसलाई? यवनलाई, यवन राजा। यवनलाई किन त्यस्तो भनेको? के यवनहरू साँच्चै अच्युतहरूमा के उत्तम हो, उनीहरू सर्वश्रेष्ठ अच्युत हो भनेर भन्दा हो। अनि यवन भनेर कसलाई भनिन्छ भनेर यहाँ प्रभुपादले एकदमै स्पष्ट गराइदिनुहुन्छ। जो बिहान सबेर उठ्दैनन्, हैन, बिहान बिहान ब्रह्म मुहूर्तमा सबेर उठ्दैनन्, जो उठेर स्नान गर्दैनन्, हैन, उठेर स्नान गर्दैनन्, जो भगवानको पूजा पाठ गर्दैनन्, जो भगवानको हरे कृष्ण महामन्त्र जप गर्दैनन्, जो भक्ति गर्दैनन्, जो माछ हैन माछा मासु सेवन गर्छन्, जो मदिरापान गर्छन् अथवा जो वैदिक नीति नियमहरूको पालना गर्दैनन्, उनीहरूलाई के भनिन्छ? यवन भनिन्छ। अनि यवनहरू भनेको अछुतहरूमा पनि एकदमै एकदमै नीच, सबसे नीच। अब त्यसलाई युफिमाइज गरेर यहाँ के भनेको छ? श्रेष्ठ भनेको छ। हे अच्युतहरूमा श्रेष्ठ भनेर भनेको छ। ताकि अब नीच अच्युतहरूमा सबै अच्युतहरूमा नीच भनेर भन्यो भने त अब नराम्रो सुनिन्छ। त्यसैले नराम्रो चिज राम्रो शब्दले यहाँ भनिएको छ यहाँ, होइन, अच्युतहरूमा श्रेष्ठ भनेर भनेको छ। अनि यवनहरू किन त्यस्तो? यवन नै सबसे नीच हो त भनेर भन्दाखेरि हो। अब यो यवनहरू भनेको चाहिँ वर्णाश्रममा पर्दैनन् पनि, होइन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। शास्त्रमा के भनेको छ भन्दाखेरि यदि शूद्रले राम्रो संस्कार पालन गर्ने हो भने, होइन, वैदिक नीति नियमहरू राम्रोसँग पालन गर्ने हो भने ऊ वैश्यको स्तरमा पनि आउन सक्छ। अझै राम्रोसँग उसले, होइन, वैदिक सिद्धान्तहरू, होइन, वैदिक अब नीति नियमहरू पालन गर्यो भने ऊ क्षत्रियको लेभलमा पनि आउन सक्छ, होइन। किन? किनकि जन्मको आधारमा हामीले यो वर्णाश्रम बनाएको होइन भगवान्ले। जन्मको आधारले होइन, कर्मको आधारले मेन हो। जन्मको आफ्नै इम्पोर्टेन्स छ, तर मेन भनेको कर्म हो नि त, कर्म र स्वभाव, होइन। अनि शास्त्रले के भन्छ, यदि शूद्र राम्रो संस्कार पालना गर्ने हो भने ऊ ब्राह्मणसम्म पुग्न सक्छ। ब्राह्मण त के, वैष्णव, शुद्ध वैष्णव पनि भएर भगवानको चरण प्राप्त गर्न सक्छ। तर अब शूद्र भएर शूद्र हुनु पनि क्वालिफिकेसन चाहिन्छ है। शूद्र भनेको अनक्वालिफाइड गवार, अनपढ, उसलाई शूद्र भनिन्छ होइन। शूद्र हुनुको लागि पनि कति सबमिसिभ चाहिन्छ, सबमिसिभ हुनुपर्छ। अनि शास्त्रले यतिसम्म भनेको छ, वैष्णव बन्नुको लागि ब्राह्मणभन्दा शूद्र हुनु भएर वैष्णव बन्नु सजिलो छ भनेर यहाँसम्म भनेको छ। किन? किनकि शूद्र भनेको स्वभावैले ऊ के हुन्छ, हम्बल हुन्छ, सबमिसिभ हुन्छ, होइन। ऊ एकदमै त्यो दास्य भाव भन्ने पुरै भित्र खुनमा हुन्छ शूद्रको। किन? किनकि उसको अब सोसल स्टेटसै, सामाजिक अब उसको स्टेटस के छ, दास हो म त भन्ने उसलाई त्यो ज्ञात छ। अरू उसको खुनमा, उसको यो नसाको नलीमा त्यस्तै खुन बग्छ, होइन। म दास हुँ, म विनम्र हुनुपर्छ, अरूको सेवक हो म त भनेर त्यो भावना उसमा छ अलरेडी। त्यो भावनाले जब भक्ति गर्छ त्यतिखेर ऊ एकदमै शीघ्र के गर्न सक्छ, भक्तिमा अघि बढ्न सक्छ। त्यसैले शूद्र हुनुको लागि पनि के चाहिन्छ हामीलाई? क्वालिफिकेसन चाहिन्छ। अब शूद्र भएर पनि अब शूद्रको अब कार्य गर्दैन, शूद्रको स्वभाव उसले मेन्टेन गर्दैन, होइन। अब शूद्रको लागि दिएको अब त्यो नीति नियमहरू पालन गर्दैन भने ऊ के हुन्छ रे, त्योभन्दा तल जान्छ, चण्डाल हुन्छ, अछुत हुन्छ, होइन। अब यवन हुन्छ। यवन त सबसे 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 के हो, सबसे तलको हो। अब भागवतमा पनि आउँछ एउटा श्लोक, दोस्रो स्कन्धमा, किरात हुनान्द्र पुलिन्द पुल्कश आविर शुम्भ यवन खसादय येन्य च पाप यदपाश्रयशय शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे नमः। अब यो भयो नि, यो सबै अछुतहरू हो। अब किरात, हुन, आन्ध्र, पुलिन्द, पुल्कश, आभिर, शुम्भ, यवन, खस, आदय भनेको यति मात्रै होइन, आदय भनेको आदि, यो सबै के हुन्? सबै अछुतहरू हुन्, सबै पाप योनिहरू हुन् भनेर यसरी भनेको छ। अनि त्यहाँ प्रभुपादले यो श्लोकको तात्पर्यमा के भन्नुहुन्छ भने, खासमा यवनहरू चाहिँ अब किराँत भने त अब यहाँ नेपालमा अब छँदैछौँ, छँदैछन् होइन, छँदैछौँ भन्नु मिल्छ मैले त, होइन। अब जातले होइन, प्रभुपादले के भन्नुहुन्छ, यवन भनेको खासमा उनीहरू क्षत्रिय नै हो। क्षत्रियदेखि उनीहरू पतन भएर के भएको, उनीहरू म्लेच्छ भएको, अछुत भएको भनेर। अनि यवन भनेको राजा ययाति, यो भागवतमै आउँछ यो कथा पनि, ययातिको छोरा हो, ययातिको छोरा हो, पुत्र हो। उसलाई के गरेको थियो भन्दा उता पश्चिमी दिशातिर हैन, पश्चिम भागतिर उसलाई राज्य दिएको थियो। अब पश्चिमतिर त अब यहाँको जस्तै भारतवर्षको जस्तो अब पुण्य अब गरिँदैन त्यहाँ, ब्राह्मणिकल कल्चर हुँदैन त्यहाँ त हैन। अब बेसी जाडो ठाउँ हैन, अब जाडोमा एकदमै जाडो, गर्मीमा एकदमै गर्मी, अब मरुभूमि भयो कि त एकदमै जाडो हिउँ पर्ने ठाउँ भयो, अब रसिया जस्तै भयो हैन, रसिया भयो, अब के भन्नु उता अफ्रिका भयो, त्यस्तो ठाउँमा पुरै कि त एकदमै गर्मी कि त एकदमै जाडो, त्यस्तो ठाउँमा पायो। अब कि त अब कहिले स्नान नगर्ने, अब महिनामा एकचोटि स्नान गर्ने। रिसेन्टली एउटा मैले भिडियो देखिरहेको थिएँ, पाकिस्तानी एउटा टिकटकरले बोल्दै गरेको, उसले अनि भर्खर अब पाकिस्तानको र इन्डियाको जङ छेड्यो नि त, अनि सानो युद्ध जस्तो भयो। अनि इन्डियाले के गर्यो, अब सिन्धु नदीदेखि जाने, सिन्धु भयो अनि होइन सिन्धु नदी अरू अरू नदीहरूदेखि पाकिस्तानमा इन्डियादेखि जाने पानी सबै बन्द गरिदियो। बन्द गरिदियो। अनि त्यसपछि उसले के भन्दै थियो भने, त्यो टिकटकरले के भन्दै थियो भने, मोदी ठिकै छ, पानी बन्द गरिदियौ तिमीले, केही छैन। किन? किन हामी त अब महिनामा एकचोटि त नुहाउने हो। उसले त्यसरी भन्छ, महिनामा एकचोटि नुहाउने हो, हामीलाई के पानीको जरुरतै छैन, बन्द गर्दैन त भन्ने यसो तरिकाले उसले बोल्दै थियो त्यहाँ। हो पनि, उनीहरू अब स्नानै गर्दैनन्। अनि यो अत्तर लगाउनु, सेन्ट लगाउनु भनेको चाहिँ किन लगाउँथे भन्दाखेरि अब त्यतातिर पानी नै हुँदैन बेसी, अब मुसलमानहरूले लाउने यो अत्तर भनेको सेन्टहरू त्यतै एकदम राम्रो राम्रो अत्तर पाइन्छ, त्यतैदेखि सुरु भएको। खासमा यहाँ नेपाल भारतमा जरुरी नै छैन अत्तर, किनकि पानी प्रशस्त छ नुहाउनको लागि। त्यही पनि अब अहिलेको अब मान्छेहरू दिनकै कहाँ नुहाउँछन्, हप्तामा एकचोटि, महिनामा एकचोटि, खै कहिले कहिले नुहाउँछन्, तर दिनकै चाहिँ नुहाउँदैन नै नेपालमा पनि सबैले होइन, सबैले अब नुहाउँदैनन् होइन, अब कसै कसैले नुहाउँछन् अफकोर्स, तर सबैले चाहिँ दिनकै नुहाउँदैन। अनि उनीहरूलाई के चाहिन्छ, अब शरीर गनाइहाल्छ, पसिना आउँछ होइन, गनाउने भएपछि अत्तर हाल्नै पऱ्यो, सेन्ट छर्किनै पऱ्यो होइन। अनि मजाले अब ननुहाएपछि अब मेकअपहरू नि गर्नै पऱ्यो। मेकअप भनेको छल गर्नुको लागि मेकअप गरिन्थ्यो पहिला पहिला वैदिक सभ्यतामा। अहिले त छल होइन, सुन्दरता होइन, आफूलाई सुन्दर बनाउनु होइन नि, त्यो कहाँ सुन्दर बनाउनु, त्यो त बाहिरदेखि त लेपेको ऊ मात्रै हो, त्यो मुख मात्रै धोस् त मान्छे तर्सिन्छ होइन। कति त्यस्तो केसहरू पनि छ, डिभोर्स भएको केसहरू पनि छ होइन। अब बिहाको दिन एकदमै सुन्दरी भएर आएको छिन् होइन, अब भोलिपल्ट बिहानै मुख धोएर उठ्दाखेरि त बेहुला त तर्सेर आइसियुमा, बेहुला अनि तर्सेर लु अब त नहुने रहेछ, ए यस्तो पो रहेछ, अब हिजो मेकअप गरेर आएको रहेछ, अब डिभोर्स सिधै। त्यस्तो त्यस्तो कति केसहरू छ। यो मेकअप होइन, यो सेन्ट लगाउने, यो गन्धहरू लगाउने, यो सबै पाश्चात्य देशदेखि आएको, सबै त्यस्तो ठाउँदेखि आएको। उनीहरू कहिले नुहाउँदैनन्, पानी नभएपछि कसरी नुहाउन् होइन। कि यस्तो जाडो हुन्छ, त्यो एकदमै जाडो होइन, फ्रिजिङ कोल्ड हुन्छ होइन। अब तपाईँले उम्लिँदै गरेको पानी अब चुलोदेखि लिएर जानुहोस् बाहिर, घरदेखि बाहिर जानुहोस्, यसरी खनाउँदा खनाउँदै त्यो आइस भएर यसरी खडा हुन्छ। त्यस्तो जाडो ठाउँमा बस्छन् उनीहरू होइन। अनि त्यस्तै ठाउँमा अब ययातिले आफ्नो छोरालाई अब राज्य दिएको, अनि त्यस्तोमा अब ऊ चाहिँ अब कहाँको अब ठुलो शुद्ध भक्त, महान भक्त हो र अब स्नान गरोस् दिनकै। अनि उसको प्रजाहरू झन् त्यताको व्यक्तिहरू के हुन्छन्, त्यसैले त्यस्तो हुन्छन्। अनि उनीहरू अब के भयो, यो ब्राह्मणिकल कल्चर अथवा दिनकै अब बिहान प्रात होइन सबेर उठ्ने, स्नान गर्ने, स्नान अब उठ्नु त के, अब स्नान गर्नु त के, उठ्नै गाह्रो हुन्छ त्यसोमा होइन, उठ्नै उनीहरू उठ्दैनन् होइन। बिहान अब घाम जो सूर्यमुखी, सूर्यसँगै उदाउने रे, सूर्यसँगै आफ्नो मुख पनि खोल्ने, आँखा खोल्ने, त्यसलाई भन्छ सूर्यमुखी होइन। जस्तै सूर्यमुखी फुल छ नि, जब सूर्य उदाउँछ तब ऊ उठ्छ, अनि सूर्य जता जता गयो त्यस्तो घुम्छ नि, त्यस्तै होइन। अनि निशाचर, अब राति राति उनीहरू एकदम जाग्छन्, त्यो त ब्राह्मणिकल कल्चरै होइन होइन। उनीहरू ब्राह्मणिकल कल्चरदेखि के भयो, एकदमै टाढो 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 भयो। अनि उनीहरू के भयो, अछुत हुन पुगे होइन। अनि वेदको अब ऋचा पाठ हुँदैन थियो त्यहाँ, यज्ञ हुँदैन थियो, हरिनाम सङ्कीर्तन हुँदैन थियो होइन।
अब सबै त्यो कल्चर उनीहरूमा के भयो, संस्कार सबै उनीहरूले बिर्से। अनि त्यसरी उनीहरूको लाइफस्टाइल नै के भयो, पापमय भयो। अनि त्यस्तो जाडो ठाउँमा उब्जाउ पनि हुँदैन। मरुभूमिमा के उम्रियोस्, अब बरफमा कुन चाहिँ अब तपाईँ अब बिउ हाल्नुहुन्छ र त्यो उम्रिएर अब तपाईँलाई अब अन्न दिन्छ होइन, हुँदैन नि त्यस्तोमा। अनि त्यहाँ भएकै अब अरू जीवहरू आफूभन्दा अब सानो अरू जीवहरूलाई पक्रियो, मार्यो, खायो होइन। त्यसैले शास्त्रहरूमा के भनेको छ, यस्तो पहाडहरूमा बस्नेहरू पापीहरू पहाडमा बस्छन् भनेको छ। पापीहरू, पाप योनीहरू पहाडतिर बस्छन् उनीहरू, किन पहाडमा पानी नै हुँदैन। अनि सभ्य व्यक्तिहरू भनेको ब्राह्मणिकल कल्चर भनेको जहाँ नदी बग्छ नदीको किनारमा ब्राह्मणिकल कल्चर फलो गर्न सकिन्छ, नभए भित्र पहाडमा भित्र जङ्गलमा जहाँ पानी नै हुँदैन त्यहाँ बस्नेहरू उनीहरू दिनको स्नान गर्नै पाउँदैनन् होइन, उब्जाउै हुँदैन, के अन्नहरू उगाउनै सक्दैनन् उनीहरू। त्यसैले जे भेट्यो त्यही खायो। अब चाइनामा देख्न सकिन्छ नि, anything moving is movable is eatable. केही चल्दैछ भने अब ए चल्दैछ भने ए खानु मिल्छ यसलाई, लु उठाऊ होइन, जे पनि खाइदिन्छन् उनीहरूले होइन। हामीले सोच्नै सकिँदैन के के खान्छन् के के खान्छन्। उनीहरूलाई के भनिन्छ, यवन भनिन्छ, म्लेच्छ भनिन्छ। म्लेच्छ यवन सेम हो। उनीहरूको अब संस्कारै अब हुँदैन क्या पुरै। त्यसैले शास्त्रले के पनि भन्छ, जहाँ नदी बग्दैन त्यहाँ बास नगर्नु, त्यहाँ बासै नगर्नु। नदी अब पानी नभएको ठाउँमा बासै नबस्नु, राम्रो शासक भएको ठाउँ नभएको ठाउँमा त्यहाँ बासै नबस्नु, जहाँ ब्राह्मणहरू छैन त्यहाँ बासै नबस्नु, जहाँ वेदहरूको ऋचा पाठ हुँदैन त्यहाँ बास नबस्नु, यसरी भनेको छ। जहाँ तिम्रो अब कमाउनुको लागि अब मिन्स छैन होइन, त्यो अब ऊ छैन, लाइभलीहुड कमाउनुको लागि त्यो त्यहाँ केही मिन्स छैन, त्यो ठाउँमा पनि नबस्नु। अनि जहाँ पानी छैन त्यहाँ त कसरी बसिन्छ। अब विशेष गरी अब जो चाहिँ अब ब्राह्मणिकल कल्चर होइन, ब्राह्मण यो ब्राह्मणिकल वर्णाश्रम धर्म जसले पालन गर्छ होइन, उनीहरू त कसरी बस्छ अब पानी बिना। हामीलाई त पानी चाहिन्छ चाहिन्छ जतिखेर पनि होइन, जतिखेर नि पानी चाहिन्छ। आचमन गर्नु पानी, स्नान गर्नु पानी, पकाउनु पानी होइन, कतिचोटि नुहाउनु पर्छ। अनि हामीलाई त अब दिनमा 3 चोटि त नुहाउनै पर्छ हाम्रो होइन, वैष्णव अब हाम्रो अब नीति नियमहरू अनुसार। अनि उनीहरू महिनामा एकचोटि नुहाउँछन्, अब हामीलाई त दिनकै अब 2-3 चोटि त नुहाउनै पर्छ होइन। अनि अब दिसा पिसा गरेर सब नुहाउनै पर्छ। अब एक नम्बर मात्रै गऱ्यो भने हात धुनै पर्छ, मुख चुट्नै पर्छ, खुट्टा धुनै पर्छ, चोखिनै पर्छ। अब उनीहरूमा पानी हुँदैन, अब अन्न हुँदैन, अनि त्यसैले उनीहरू के गर्नु सक्दैनन्, ब्राह्मणिकल कल्चर फलो गर्न सक्दैनन्। अनि शास्त्र छैन, ब्राह्मण छैन, जहाँ अब पानी हुँदैन ब्राह्मणहरू त्यहाँ बस्दैनन् पनि, ब्राह्मणहरू बस्दैनन्। ब्राह्मणहरू नबसेपछि त कसले उनीहरूलाई गाइड गरून्, गाइड गर्ने पनि कोही हुँदैन। गाइड गर्ने नभएपछि उनीहरू के हुन्छन्, बिस्तारै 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 उनीहरूको अधोगति अधोगति हुँदै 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 जान्छ। अनि शास्त्रले के पनि भनेको छ भने, मैले एउटा श्लोक भेटाएको थिएँ क्या, यो व्यास स्मृतिको हो सायद। एकदमै म पनि सुरुमा पढ्दाखेरि म पनि आश्चर्य भएको थिएँ। व्यास स्मृतिको यो श्लोक जसमा चाहिँ यहाँ भनेको छ, सुन्नुहोस् है। वणिक किरात कायस्थ मालाकार कुटुम्बिनः चर्मकारो भटो भिल्लो रजक पुष्करो नटः वराटो मेदचाण्डालौ दास स्वपच कोलिकः एतेन्त्यजा समाख्याता ये चान्ये च गवासनः। गवासन गाई खाने, मतलब यवन आयो यहाँ, यवन अथवा म्लेच्छ। एषां सुन्नु एकदमै, एषां सम्भाषणात् स्नानम दर्शनादर्क वीक्षणम। अन्तिमको श्लोकले एकदम स्पष्ट, अन्तिमको लाइन एकदमै स्पष्ट गराउँछ। यो श्लोकले के भन्छ भने सुन्नुहोस् अनुवाद। यो व्यास स्मृतिको श्लोक हो। अर्थात् बुढै, बुढै भनेको मलाई एक्ज्याक्टली थाहा भएन, वणिक भनेको छ सायद। बुढै नाई, नाई भनेको केस काटिदिने, ग्वाला, आशाप, आशाप भनेको थाहा छैन। कुम्हार भनेको कुमार भनेको कुमाले। अनि वणिक, वणिक आयो। किरात, किरात पनि आयो। कायस्थ, माली, कुटुम्बिनी, चर्मकार, चर्मकार अब थाहा बुझिहालिदिन्छ। भट, भट भनेको अब रक्षकहरूलाई भट भनिन्छ। अब राज्यहरूमा अब द्वारपाल राख्छ नि, अब ढोकामा गेटमा उभाएर राखेको हुन्छ, उनीहरूलाई भट भनिन्छ। उनीहरू यसो होइन कि जरुरी होइन कि राज्यमा सैनिकको रूपमा क्षत्रियहरू मात्रै बस्छन्, होइन, शूद्रहरूलाई पनि राखेको हुन्छ। बस त्यतिकै बस्ने, उनीहरू युद्ध गर्नु पर्दैन, बस पालेको रूपमा बस्ने, उनीहरूलाई के भनिन्छ? भट भनिन्छ। भिल, भिल भनेको जङ्गलमा बस्ने सिकारीहरू जस्तै हो भिल। अनि धोबी, पुष्कर, नट मतलब नाटक गर्ने, अब होइन यो गर्ने उनीहरू कलाकारहरूलाई पनि खासमा कलाकारहरू पनि के हो खासमा, उनीहरू पनि शूद्र क्याटेगोरी अथवा शूद्रभन्दा तल हो खासमा कलाकारहरू। अनि प्रभुपादले के भन्नु भन्नुहुन्छ, राम्रो स्किल भनेको त, स्किलफुल भनेको त शूद्र पो हो त भनेर भन्नुभएको छ होइन। अनि बुरुड, बुरुड भनेको थाहा भएन। मेद, चाण्डाल, चाण्डाल भनेको स्वपच आएको थियो अघि, स्वपच। दास, दास भनेको एक्ज्याक्टली थाहा भएन। कैवर्त भनेर यहाँ ब्राकेटमा दिएको छ। स्वपच, स्वपच फेरि सेपरेटली पनि दिएको छ। कोल, ये और गोमांस खाने वाले अन्य अन्त्यज कहलाते। अन्त्यज भनेको उनीहरू अछुत, अन्त्यज कहलाते है।
अच्युति अछुत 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 अछुत
अछुत, अछुत, अच्युत अछुत कहलाते है।
अछुत।
इनमें से एक पर, सुन्नु है, इनमें से यिनीहरूमा एक पर भी दृष्टि पड़ जाए तो सूर्य की ओर देखना चाहिए। उनीहरूतिर बस एकचोटि मात्रै हाम्रो दृष्टि गयो भने जय जय श्री श्री राधा माधवचन्द्र भगवान, श्री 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 जगन्नाथ बलदेव सुभद्रामाई, श्री श्री गौरनिताई भगवान की, उनीहरूलाई देखि मात्रै भने अब हाम्रो यो नजरलाई शुद्ध गर्नुको लागि, पवित्र गर्नुको लागि के गर्नुपर्छ अरे? अर्कतिर हेर्नुपर्छ। अर्क भनेको सूर्यतिर। सूर्य हेर्नु अब गाह्रो हुन्छ, थाहा छ नि होइन? डाइरेक्ट अब सूर्यलाई हेर्नु कति गाह्रो हुन्छ, आँखा पुरै खान्छ है। त्यो किन? किनकि शुद्ध गर्नुपर्छ अरे हाम्रो आँखा। त्यस्तो अपवित्र भइहालिन्छ अरे, अपवित्र हुन्छ अरे हाम्रो नजर। यदि बोल्यौँ भने त स्नानै गर्नुपर्छ अरे, उनीहरूसँग सम्भाषण गऱ्यौँ भने त स्नानै गर्नुपर्छ अरे। किन यति साह्रो भनेको भन्दाखेरि उनीहरू पाप योनि हुन्, कहिले स्नान गर्दैनन्, अनि उनीहरू पाप कर्ममै उनीहरू लिप्त हुन्छन् होइन। अनि विशेष गरी अब यवनलाई किन त्यति साह्रो भनेको भन्दाखेरि उनीहरूले गोमांस भक्षण गर्छन्। गाई त को हो? हाम्रो त माता हो, हामी उहाँको दुध पिउँछौँ होइन। गाईको अब शरीरदेखि उत्पन्न हुने, शरीरदेखि अब निस्किने केही चिज पनि अशुद्ध छँदै छैन क्या। गाईको मल समेत के छ, गाईको अब अर्क, गोअर्क, गोर्क समेत होइन, गाईको मल मूत्र समेत के छ, एकदमै पवित्र छ होइन। एक्सेप्ट गाईको चाट्ने होइन, गाईको जुठोलाई चाहिँ अशुद्ध अपवित्र मानिन्छ, नभए पुरै गाईको शरीरै पुरै के छ, पवित्र छ। अनि उहाँ त हाम्रो माता हुनुहुन्छ, उहाँमा गाईको शरीरभरि सबै 33 करोड देवताहरूको बास छ। त्यस्तो गाईको मासु खान्छन् उनीहरूले होइन, दुध पिउँछन् पिउँछन् पिउँछन्, दुध दिन नसक्ने भएपछि उनीहरूले काटेर खान्छन्। उनीहरूले के भन्छ, म्लेच्छ यवन भन्छ, आफ्नै आमालाई काटी खाने। चाण्डाल भन्दा पनि उनीहरू त निच। अनि नीतिशास्त्रमा चाणक्य नीतिमा पनि भनेको छ, चाणक्य पण्डितले पनि भन्नुहुन्छ यो कुरा, अनि पुराणहरूमै भनेको श्लोक हो यो खासमा। त्यो श्लोकमा के भनेको छ भने, त्यो श्लोकमा के भने चाण्डालानाम सहस्रेश्च सुरिभिस् तत्त्वदर्शिभिः, सुरिभिस् तत्त्वदर्शिभिः एको हि यवनः प्रोक्तो, एको यवनः प्रोक्तो ननीचो यवनात् पर भनेर भनेको छ। हजारौँ सहस्रैश्च भनेको हजारौँ होइन, हजारौँ हजारौँ चाण्डालहरू एउटा यवनको बराबर अरे। यवनको अब उसको स्टेटस हेर्नु है कति अधम छ। चाण्डाल भनेको जसले कुकुर खान्छ, स्वपच भन्छ उनीहरूलाई, जसले कुकुर खान्छ उनीहरूलाई चाण्डाल भनिन्छ।
चाण्डालहरू अब त्यस्तो हजारौँ हजारौँ चाण्डालहरू बराबर एक यवन र एक यवन काफी छ हैन, एक यवन काफी छ हैन। र यो चाहिँ फेरि त्यतिकै भनेको होइन, सूरीभिष तत्त्वदर्शी, यो चाहिँ ठुलो ठुलो सूरीहरूले भनेको, तत्त्वदर्शीहरूले भनेको। यो त्यतिकै अब हेट गरेर, उनीहरूलाई हेट गरेर नफरत गरेर भनेको कुरा होइन, यो चाहिँ तत्त्वदर्शीहरूले भनेको। अनि एको हि यवन प्रोक्तो न नीचो यवनात् पर, एउटा मात्रै यवन के छ, हजारौँ हजारौँ चण्डालको बराबर हुन्छ र यवनभन्दा निच त अरू कोही हुनै सक्दैन, अरू कोही हुनै सक्दैन भनेर यसरी पुराणहरूमा र नीतिशास्त्रमा पनि भनेर भनेको छ। अनि हो पनि उनीहरूको लाइफस्टाइल हेर्नु भने तपाईँहरू छक्कै पर्नुहुन्छ। अब म उता साउथ इन्डियामा हुँदाखेरि अब त्यहाँ ट्रेनिङको लागि विदेशीहरू पनि आउँथे होइन, ब्रह्मचारी आश्रममा होइन। अब अफकोर्स श्रील प्रभुपादले गरेर होइन, उहाँको कृपाले गरेर अब यमन देश जानुभयो, म्लेच्छा देश जानुभयो, चाण्डाल देश जानुभयो, त्यस्तोमा गएर उनीहरूको उद्धार गर्नुभयो। अनि उहाँको कारणले गरेर अहिले पनि त्यहाँ हरे कृष्ण महामन्त्रको होइन जप हुन्छ होइन, त्यहाँ पनि भागवतम अध्ययन हुन्छ होइन, हरिनाम सङ्कीर्तन हुन्छ होइन, ब्राह्मणिकल कल्चर फलो हुन्छ, वैष्णव छन्, अहिले ठुलो ठुलो सन्यासीहरू पनि हुनुहुन्छ होइन, सबै श्रील प्रभुपादको कृपाले गरेर। अनि अझै पनि त्यहाँ गाह्रो चाहिँ गाह्रै छ। अनि त्यहाँदेखि अब यता इन्डियामा ट्रेनिङको लागि पनि कति आउँछन्। अनि ब्रह्मचारी आश्रममा है, अब एकजना सायद जर्मनदेखि कि कहाँदेखि आउनुभएको थियो, एउटा 24 वर्षकै अब भर्खरको युवा हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ अब घर छैन, तपाईँको बुवा कहाँ हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ भन्दाखेरि मेरो बुवा यतिखेर चौथो आमा लिएर आफ्नै संसारतिर रमाइरहेको छ, चौथो आमा रे। अनि तपाईँको आमा अनि मम्मी चाहिँ कहाँ हुनु? मम्मी हाम्रो सायद छैटौँ अब पापासँग बस्नुहुन्छ होला, कहिलेकाहीँ भेट्न जान्छु। हामी त छ के भन्ने, म कोसँग बोल्दैछु, म कहाँ छु, हे प्रभु भयो त्यहाँ, कहाँदेखि आएको हो होइन। हामीलाई त विश्वास गर्नै गाह्रो हुन्छ। अनि एकजना प्रभुजी हुनुहुन्थ्यो, यतिखेर साफ्रोनमै हुनुहुन्छ होइन, साफ्रोन हुनुहुन्छ, अहिले भक्त हुनुभयो होइन। उहाँको ब्याकग्राउन्ड सुन्दाखेरि म छक्कै परेँ। उहाँले आफै सुनाउनु भएको मलाई पर्सनल्ली। मैले सोधेको थिएँ तपाईँ कहाँदेखि हो? Oh I'm from America, there is no culture you know dude, oh bro, यसरी कुरा। त्यहाँ त केही कल्चरै हुँदैन हो र। मैले पनि सुनेको, हामीलाई पनि थाहा छ, तर तँलाई जति थाहा छ त्यो पर्याप्तै छैन भनेर भन्छ। अब उनीहरू अब आफ्नो इन्द्रिय तृप्ति गर्नुको लागि न आफ्नो अब सम्बन्ध हेर्छन्, न आफ्नो आफन्त हेर्छन्, न आफ्नो चेलीबेटी हेर्छन्। अनि त्यो भक्तले आफै भन्यो क्या, अब म छक्कै परेँ, अब शारीरिक अब सम्बन्ध हुन्थ्यो मेरो मम्मीसँग भनेर भन्थ्यो, जन्मदिने म कहाँ छु, कोसँग बोल्दैछु, म त केही बोल्नै नसकेको सुनेर। अनि ऊ त्यत्तिकै क्याजुअली बोलिरहेको छ, म त पुरै अब के भन्नु, दिमागै काम गरेन, सर्ट भयो अब मेरो त। अब के भन्नु, अब उसँग बोलौँ कि नबोलौँ। त्यसपछि त्यो दिनदेखि त्यो भक्तसँग बोल्नै कस्तो गाह्रो लाग्यो मलाई, यस्तो पनि हुन्छ भनेर म त छक्कै परेँ। किनकि उनीहरू अब यवन देशमा उनीहरू कल्चर भन्ने चिजै हुँदैन। अब त्यसैले उनीहरूलाई त्यसै दुई पद पशु भनेर भनेको होइन क्या शास्त्रले। बस पशु र उनीहरूमा के फरक छ? बस पशुहरू चारवटा खुट्टाले चल्छन्, उनीहरू दुईवटा खुट्टाले चल्छन्, बस। नभए उनीहरूको हावभाव व्यवहार सबै के हो, एनिमलिस्टिक नै हुन्छ। म छक्कै परेँ त सुन्दाखेरि त, यस्तो कसरी हुनसक्छ। अनि अस्ति भर्खर सोसल मिडियामा एउटा भिडियो भाइरल भएको थियो। अब त्यहाँ अब मुसलमान थियो, ऊ आफ्नै छोरीसँग विवाह गरेको रे। अनि के भयो त तिमीहरूलाई, अब रिपोर्टरलाई हकार्दै थियो ऊ, के भयो त तिमीहरूलाई आफ्नो घरको, अब आफ्नो घरको सम्पत्ति किन बाहिर पठाउनु होइन, यस्तो कुरा गर्दै थियो। ए भगवान्, कसरी सोच्न सक्छ यस्तो, तिमी कुन लेखदेखि आएको भाइ? अनि भर्खर भर्खर अब गर्भवती पनि भएको छ भन्छ।
अब गर्भधारण पनि भर्खर भर्खर भएको, हे भगवान्। अब सोच्न सक्नुहुन्छ, हामी यो सोच्न सक्छौँ यस्तो कुरा। यहाँ उनीहरूलाई हद पार गरिसकेको उनीहरू हो होइन, मान्छेहरू हुन्, सरी पशुहरू हुन् होइन। अनि अब राजा नै अब हेर्नु है, अब तपाईँहरूले शाहजहानको बारेमा सुन्नुभएको होला। शाहजहान भन्ने अब राजा थियो एकदमै होइन, उसको छोरा औरङ्गजेबले ऊमाथि अन्याय गर्यो, उसकै राज्य खोसेर उसलाई जेलमा बन्दी बनायो। त्यस्तो त्यस्तो शाहजहानले अनि कति अब आफ्नो पत्नीको लागि अब ताजमहल खडा गरिदियो, कति ऊ ठुलो अब प्रेमी थियो। अनि यस्तो यस्तो कहाँ प्रेमी थियो, ऊ एक नम्बरको बदमास थियो। आफ्नै छोरीसँग उसले के गर्थ्यो, नराम्रो सम्बन्ध राख्थ्यो। उसले के भन्थ्यो, मुमताज होइन, मुमताज उसको छोरी, मुमताजको अनुहार चाहिँ मुमताज उसको पत्नीको नाम होला होइन, शाहजहान मुमताज उसको पत्नी हो कि छोरीको नाम, पत्नीको नाम है, उसको पत्नीको नाम थियो। उनीहरूको अब दुईजनादेखि अब धेरै कतिवटा सन्तान थियो। अब तीमध्ये अब एउटा छोरीको चाहिँ पत्नीको जस्तो जस्तै अनुहार थियो अरे क्या। अनि पत्नीसँग अब नराम्रो सम्बन्ध राख्थ्यो उसले। अनि के भन्थ्यो भने अब के उसको खिलाफ फेरि कोही जानु आँट पनि गर्दैन, अब राजा हो, अब मारिदिन्छ भनेर। अनि उसले के भन्थ्यो भने अब बगैँचाको अब गार्डनर जो अब बगैँचामा अब उसले जे जति पनि अब रोपाइँ गर्छ होइन, उब्जाउ गर्छ, सबै हक उसकै त हुन्छ नि। बगैँचामा फल्ने फुल्ने फलफुलहरू उसकै त हो नि होइन, उसले नै त अब भोग्नुपर्छ, उही त हो नि भोगी भने। त्यसरी के गर्थ्यो, त्यस्तो पाप गर्थ्यो। अनि यो त हाम्रो लागि त यता भारतवर्षमा बस्नेहरूको लागि त सोच्नै नसक्ने एकदमै घृणित हराम हो यो त हाम्रो लागि होइन। उनीहरूको लागि त नर्मल हो, एउटै थालमा खाने, ठुलो थाल राख्छन् रे, अनि त्यहीँ थालमा हाल्छन् रे सबैको एकैचोटि एकैचोटि। अनि सबैजना जुठो भन्ने चिज छैन, शुद्ध भन्ने चिज छैन, अशुद्ध भन्ने चिज छैन, सबै एकदमै महाभागवत लेभलको उनीहरू होइन, सबै महाप्रसाद। अनि त्यस्तो अब अनि उनीहरूलाई नै के भनेको, म्लेच्छ भनेको, उनीहरूलाई नै यवन भनेको होइन। अब यदि उनीहरूको त्यस्तो उनीहरूको जीवनमा श्रील प्रभुपाद जस्तो होइन अब शुद्ध भक्तहरू गएर इन्टरफेयर गर्नु भएन भने उनीहरू त के हुन्छन्, नरक जान्छन् जान्छन् फिक्स। त्यसैले शास्त्रमा के भनेको छ, उनीहरू पनि यदि भगवानको शुद्ध भक्तको कन्ट्याक्टमा आयो भने के हुन्छ, उनीहरू पनि शुद्ध भक्त बनाउँछन्। उनीहरू यति निच यति निच यति निच महानिच, अब त्यहाँभन्दा तल झर्ने अब ठाउँै छैन क्या। अब यति उनीहरू निचको पनि हद अब उनीहरूले लिमिट अब पुगिसके होइन। अब त्यस्तो निचलाई पनि अब उद्धार गर्नुको लागि के चाहिन्छ भने शुद्ध भक्तहरूको कृपा चाहिन्छ। भक्तपद धुली, भक्तपद जल, भक्तपद जल, त्यसपछि के आउँछ, भक्तभुक्त अवशेष तिन महाबल। यो तिनवटा चिज उनीहरूले पायो भने के हुन्छ, उनीहरूको उद्धार हुन्छ हुन्छ। भक्तपद धुली, भक्तको पदधुली, भक्तपद जल, अनि भक्तको चरण धुएको अमृत होइन जल, अनि भक्तभुक्त अवशेष, अनि भक्तहरूले ग्रहण गरेको अवशेष होइन, त्यसलाई उच्चिष्ट भनिन्छ, महाप्रसाद भनिन्छ। हो त्यसले के एकदम तिन महाबल, एकदमै पावरफुल यो चिजहरू हो, एकदम पावरफुल यो वेपनहरू हो। यदि त्यस्तो व्यक्तिहरूले यो तिनवटा चिज उनीहरूले पाए भने, कृपावश पायो भने उनीहरू पनि के हुन्छ, उद्धार हुन्छ। अनि हामी प्रभुपादको अब उदाहरण दिन सकिन्छ, प्रभुपादको चरण स्पर्श गरेर होइन, प्रभुपादको त्यो चरणामृत पिएर, प्रभुपादको उच्चिष्ट खाएर होइन, ग्रहण गरेर कत्रो ठुलो ठुलो शुद्ध भक्तहरू हुनुभएको छ। अहिले हाम्रो गुरु हुनुहुन्छ उहाँहरू, त्यस्तो होइन। अनि भगवान्को नाम उनीहरूले जप्ने बनाउनु भयो उहाँहरूले होइन। महाभारतमा आउँछ, किराँतहरूले भनेको श्लोक आउँछ, वने चराम वसुच हराम नदिस्तराम न भयम स्मराम इति रयन्तोपि वने किरात मुक्तिम गता राम पदानुसङ्गात। हामी भय स्मरण गर्दिनौँ, एकदमै साहसी हो नि त किराँतीहरू पनि। खासमा शास्त्रमा भनेको छ किराँतहरू पनि, मैले यो फेरि यो शास्त्रमै भेटेको श्लोक थियो, उनीहरू खोइ कुन स्मृतिमा कि कुन पुराणमा भनेको छ, किराँतहरू खासमा किराँत अनि यो फलाना फलाना पुलिन्द उनीहरू खासमा क्षत्रिय हुन् उनीहरूले। तर यो ब्राह्मणिकल कल्चर वर्णाश्रम त्यागेपछि उनीहरू के भएको हो, उनीहरू अछुत भएको भनेर शास्त्रमै आउँछ श्लोक पनि। अनि उनीहरू क्षत्रिय खुन त भएकै उनीहरूमा।
अनि जङ्गलमा बस्ने हामी न भयम स्माराम वने चराम, वनमा हामी चर्छौँ, विचरण गर्छौँ। इतिर अनि होइन नदी तराम, होइन हामी नदी तर्छौँ होइन। अनि वसुच हराम, अब जङ्गलमा अब हिँड्ने अब बटुहरूलाई लुट्छौँ हामी। यहाँ चराम हराम तराम स्मराममा राम राम शब्द आउँछ। यति भन्दा भन्दा राम त अब साइड वर्ड मात्रै हो होइन, त्योभन्दा अगाडि त अरू अब अक्षरहरू छ। त्यही पनि त्यो राम भन्नको कारणले मात्रै उनीहरू के हुन्छ अरे, मुक्ति प्राप्त हुन्छ अरे। अनि एउटा अन्तिम श्लोकमा भन्छु, यो चैतन्य चरितामृतमा आउँछ, दंष्ट्री दंष्ट्रो हत म्लेच्छो हरामेति पुनः पुनः उक्त्वापि मुक्तिमाप्नोति किम पुनः श्रद्धया गृह्णन्। के भनेको छ भन्दाखेरि यो पुराणमा एउटा कथा आउँछ, एउटा म्लेच्छालाई चाहिँ यवनलाई चाहिँ अब जङ्गलमा हुँदाखेरि एउटा बँदेलले मारेछ उसलाई। बँदेलले अब जङ्गलमा फेला पारेछ अनि अब उसको सिङले हान्दा, दाराले हान्दा हान्दा हराम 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 भनेर उसले अब भनेछ। हराम अब किन उनीहरूको लागि त सुँगुर छुनु हुँदैन, उनीहरूको लागि त मुसलमानहरूको लागि अछुत हो। हराम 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 भनेको फर्बिडन, निषेधित। हराम हराम भन्दाखेरि त्यहाँ हलाई नलिएर भगवान्ले राम मात्रै लिनुभयो क्या। अनि ओहो मेरो नाम कति लियो उसले है, हराम हराम यति पुनः पुनः, त्यसैले उसलाई के दिनुपर्छ, मुक्ति दिनुपर्छ भनेर भगवान्ले मुक्ति दिनुभयो अरे। अब हराम भन्दा त भगवान्ले मुक्ति दिनुभयो भने अब श्रद्धापूर्वक नाम जप्यो भने के हुन्छ सोच न भनेर त्यसरी भनेको छ। हराम यति पुनः पुनः होइन, उक्त्वापि मुक्तिमाप्नोति किम पुनः श्रद्धया गृह्णन्। अब श्रद्धापूर्वक उसले यदि नाम ग्रहण राम भन्यो भने त झन् उसको झन् गति के हुन्छ होला होइन, उत्तम गति हुन्छ। त्यसैले श्रील प्रभुपादले चाहिँ के गर्नुभयो, श्रद्धापूर्वक भक्तिपूर्वक राम कृष्ण नाम जप्ने बनाउनु भयो। त्यसैले यवन चण्डाल किरा जोसुकै होस् उनीहरूको जीवनमा शुद्ध भक्तको जरुरी छ। ग्रन्थराज श्रीमद् भागवतम महापुराण की, जगद्गुरु श्रील प्रभुपाद की, निताई गौर।